दलको विरुद्धमा उभिन र आउने 5 वर्षभित्र अर्को निर्वाचनमा बहुमत लिएर आउने गरी म्यान्डेट तयार पार्न हर्क साम्पाङ यो समीकरण बाहिर रहनु एकदमै आवश्यक छ। यहाँ भन्न खोजिएको के हो भने एउटा दल बनेपछि त्यसको बेस बनाउन निकै गाह्रो हुन्छ। सुरुमा सबैलाई मिलाउन, आर्थिक पाटो व्यवस्थापन गर्न, नेता तथा कार्यकर्ताको व्यवस्थापन गर्न नयाँ दलहरूमा निकै आन्तरिक किचलहरू हुने गर्दछ। भोलि रवि, बालेन र कुलमान एक भएर बन्ने नयाँ दलमा मनमुटाव, फुट अनि गुटबन्दी धेरै हुन सक्छ। ठुलो पार्टी बनेपछि तल्लो लेयरसम्मको नेता कार्यकर्ताहरूलाई मिलाएर लान पनि निकै गाह्रो हुन्छ। अनि यस्तो बेला पार्टीको मुख्य नेतृत्वमा रहेको नेताहरू एकदमै कम बोल्ने, एकदमै सोच विचार गरेर मात्रै निर्णय गर्ने र सकेसम्म पार्टीभित्रका आन्तरिक कुराहरू हत्तपत्त बाहिर लिएर नआउने सहनशील नेताहरू चाहिन्छ। तब मात्रै बल्ल त्यो दललाई विस्तृत बनाएर लान सकिन्छ। तर मेयर हर्क साम्पाङमा यो गुणहरू एकदमै कम छ, किनकि उनी मनमा पाप नराख्ने, प्याच्च बोल्ने, फ्याट्ट बोलिदिने, छिटो निर्णय लिइहाल्ने प्रवृत्तिका छन्। यसको मतलब हर्क साम्पाङ नराम्रो भन्न खोजेको होइन, तर एउटा ठुलो दल जसमा 3 भन्दा बढी उस्तै लेभलका नेताहरू छन्, त्यो दल म्यानेजमेन्ट गरेर अगाडि बढ्न चाहिँ यो खाले नेतालाई एकदमै गाह्रो हुन्छ। त्यसकारण यदि अहिले नै यो समीकरणमा हर्क साम्पाङलाई मिसाइहाल्ने हो भने यो दलमा किचलो र भाँडभैलो धेरै आउने पक्का छ र यसो भयो भने देशमा जरा गाडेर बसेका पुराना राजनीतिक दलको पत्ता साफ गर्दै बहुमत ल्याउन यो दलले यो जुनीमा चाहिँ पक्कै सक्दैन। अब अहिले साम्पाङले खोलेको दल अर्थात् समसंस्कृति पार्टीमा उनी एक्लै डिसिजन मेकर छन्, अर्थात् उनलाई लाग्यो भने फेसबुकबाटै कसैलाई कारबाही गरिदिइहाल्छन् अनि फेसबुकबाटै कसैलाई जिम्मेवारी पनि दिइहाल्छन्। त्यसपछि फेसबुकमा आइसकेपछि बल्ल पार्टीको आधिकारिक लेटर प्याडमा सो कुरा आउने गर्दछन् र उनको त्यो निर्णयलाई हुँदैन, यसो नगरौँ भनेर भन्ने हिम्मत उनको दलको केन्द्रीय कमिटीमा कसैसँग पनि छैन। त्यसैले अहिले यो दलभित्र शक्ति सन्तुलन भइरहेको छ। तर यदि साम्पाङ अहिलेको नयाँ समीकरणमा गयो भने त्यहाँ डिसिजन मेकर कम्तीमा पनि उनी बाहेक अर्का 3 जना हुने गर्दछन्, जसमा रवि, बालेन र कुलमान पर्ने गर्दछन्। त्यस कारणले गर्दाखेरि अब यहाँनिर जब हर्क साम्पाङको डिसिजन अथवा हर्क साम्पाङको विचार डिसिजन चाहिँ मिल्दैन र अर्को 3वटा शक्तिले चाहिँ त्यसलाई चाहिँ होइन यसो नगरौँ भन्छ, त्यहाँ नै मनमुटाव हुने, भद्रगोल हुने चान्स एकदमै बढी छ। किनकि हर्क साम्पाङले जे कुरा पनि फेसबुकमा लेखिहाल्छन्, यसो गर्दाखेरि चाहिँ राजनीतिक दल टिक्न एकदमै गाह्रो हुन्छ। र जब एउटा राजनीतिक दल बन्छ, बनिसकेपछि त्यहाँ धेरै कुराहरू कम्प्रोमाइज गर्नुपर्छ। भनेको देशलाई बेच्ने, घाटा हुने यस्ता कुराहरूमा कम्प्रोमाइज नगरे पनि सानातिना कुराहरूमा कति कुराहरू अनदेखा गर्नुपर्ने हुन्छ, कति कुराहरू फेभर गर्नुपर्ने हुन्छ, नत्र राजनीतिक दल चल्दै चल्दैन। त्यस कारणले गर्दाखेरि पनि अहिलेको यो समीकरण चाहिँ यही 3 जनाको बीचमा र बाँकी रहेका नेताहरूको बीचमा र हर्क साम्पाङ चाहिँ एउटा अघि नै मैले भने चेक एन्ड मेटको सिद्धान्त अनुसार उनले यो नयाँ शक्तिहरूले कतै गलत गर्लान् कि भनेर खबरदारी गर्ने अर्को विपक्षमा नयाँ शक्तिको रूपमा हर्क साम्पाङ उभिनु नै दुवै पक्षको लागि सही हुन्छ। यो मेरो विश्लेषण हो। अब सबैलाई चित्त बुझ्न नसक्छ, बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ। तपाईँको भनाइ, तपाईँको विचार यो मेरो विश्लेषण सुनेर कस्तो लाग्यो कमेन्ट गर्नुहोला।